नेपाली बहस सुन्नको लागि प्ले स्टोरबाट नेपाली रेडियो नेटवर्कको एन्ड्रोइड एप डाउनलोड गर्नुहोस् र नेपाली बहस सुनिरहनुहोस्। यतिखेर हामी कञ्चनपुरतिर जान चाहन्छौँ र कञ्चनपुरको अवस्थाको बारेमा ताजा अपडेट गराउनको लागि हाम्रो बीचमा एसपी कुबेर कठायत हुनुहुन्छ। कुबेर कठायतजी,
हजुर,
के छ त्यहाँको पछिल्लो अपडेट हामीलाई गराउनुहोस् त। देशभरि नेपाली जनताले नेपाली बहस सुनिरहेका छन्।
अहिले ल ल ल धन्यवाद ऋषिजी। म चाहिँ भर्खर आज राति मात्रै बिहान मात्रै यहाँ हाजिर हुन आएको हो। अब अहिले सरसर्ती रातिको र बिहानको बिहान 5 बजीसम्म त कर्फ्यू नै थियो। अहिले चाहिँ गाडीहरू चलेको अवस्था छ, भर्खरै चलेको छ। काउन्टरहरू पनि खुलेर गाडीहरू अहिले चल्ने सुरु गरेको छ। बजारमा अहिले मोबिलिटी खासै पब्लिक मोबिलिटी पनि छैन। मान्छेहरू अब सामान्य आफ्नो नित्यकर्मकादेखि लिएर अलिअलि हिँड्ने मर्निङ वाकहरू चलेको छ। अहिलेसम्मको सिचुएसन नर्मल छ,
त्यसमा अहिले नर्मल छ महेन्द्रनगरमा।
अहिले नर्मल छ। अहिले बिहान अहिलेसम्म मैले अहिले बोलिरहँदासम्म नर्मल छ।
त्यसमा अब आज दिनभरि कर्फ्यू लगाइँदैन त्यहाँ।
अब अहिले 7 बजे मिटिङ हुन्छ, सम्भवतः कर्फ्यू लगाउनु पर्दैन होला जस्तो लाग्छ मेरो आफ्नो हिसाबले। कर्फ्यू नलाग्ने सम्भावना हुन्छ। र हिजो जुन निर्णय भएको छ मोटामोटी अनुसन्धान गर्ने टोलीदेखि लिएर एसपी डिएसपीको चेन्ज, सिडिओको चेन्ज, अब यो पनि मैले आफूले बुझेसम्म यो पनि एउटा चाहिँ उहाँहरूको चाहिँ ठुलो माग हो। त्यसले गर्दाखेरि अब यो चाहिँ समस्याको समाधानतर्फ उन्मुख भएको देखिन्छ।
तर तपाईँलाई थाहा छ निर्मला पन्तको हत्या भएको आज एक महिना पुग्न लाग्यो। साउन 10 गतेदेखिको भदौ 7 गतेसम्म अथवा 8 गतेसम्मको आइसक्दाको अवस्थाको बारेमा तपाईँ जानकार हुनुहुन्छ कुबेरजी।
हजुर,
तर जुन किसिमको छ नि आन्दोलन भइरहेछ, नेपाल प्रहरीको विरुद्ध आन्दोलन भयो नि त्यहाँ त, किन भन्नुहोस् त?
अब अहिले नेपाल प्रहरीको विरुद्ध भन्दा पनि यहाँ केही कुराहरू अरू विषय हुन सक्छ, भित्र हिडन कुराहरू पनि होलान्, अनुसन्धानका विषय होलान् अथवा अरू कुराहरू पनि होलान्। अब त्यो मैले सबै डिटेलमा बुझिसकेको अवस्था त छैन, म त भर्खर आज मात्रै हाजिर हुन आएँ होइन। अब त्यो पाटोलाई पनि हेरिन्छ। अब यो जुन अनुसन्धानकै पाटोलाई पनि रिभ्यू गर्नुपर्ने हुनसक्छ होइन। अनुसन्धान त अब यहाँको जिल्लाकोले मात्रै होइन, सिआइबीकै टोली आएर पनि गरेको हो। अब त्यसमाथि पनि अब अहिले चाहिँ अब टोली नै उच्च स्तरीय टोली नै गठन भइसकेको अवस्थामा त्यो बारेमा अहिले तत्कालै तुरुन्तै मैले अहिलेको अहिले बोलिहाल्दा चाहिँ त्यति उपयुक्त नहोला।
तर दोषीलाई कारवाही गर्नुपर्छ भनी जनताको माग छ कुबेरजी। जनताको अपराधीलाई तपाईँहरूले छ नि संरक्षण गर्नु हुँदैन, संरक्षण गर्दै हुनुहुन्छ अरे नेपाल प्रहरीले।
यो कुनै हालतमा हुँदैन, गरिँदैन। तपाईँहरूलाई पनि थाहा छ, नेपाल प्रहरी भनेको जन्मजातदेखि नेपाल प्रहरी जब सङ्गठनको सुरुवात भयो त्योदेखि यो जनतासँग माझिएको, जनतासँग मिसिएको, जनताको सेवामा खटिएको सङ्गठन हो। त्यसैले यसले चाहिँ कुनै व्यक्तिगत इन्ट्रेस्टका लागि अथवा कुनै एउटा अमुक व्यक्तिलाई बचाउनको लागि चाहिँ गर्दैन। तपाईँहरूलाई थाहा छ, ठुला ठुला अहिलेसम्मका देशमा ठुला ठुला समस्याहरू, ठुला ठुला चाहिँ अपराधहरू, ठुल्ठुला घटनाहरूमा पनि इभन प्रहरीकै उच्च स्तरीय मान्छेहरूलाई समेत प्रहरीले नै चाहिँ कारवाही गरेको अवस्थामा चाहिँ यहाँ कुनै एउटा सम्बन्धित व्यक्ति अथवा त्यसलाई चाहिँ अमुक व्यक्तिलाई कुनै इन्ट्रेस्टको आधारमा बचाउनु पर्ने अर्को देखिँदैन।
तर तपाईँलाई थाहा छ नि त, यो हत्या प्रकरणमा त तपाईँहरूले नक्कली छ नि व्यक्तिहरूलाई खडा गर्दै हुनुहुन्छ भनेर धेरै किसिमको आरोप लागेको छ नि।
अनि यो मैले ऋषिजी मैले भने म अनुसन्धानको पाटो हो, अनुसन्धानको डिटेल मैले अहिले बुझिसकेको पनि छैन।
नक्कली अपराधीहरूलाई खडा गरेर तपाईँहरूले साँच्चीकै वास्तविक अपराधीहरूलाई नउम्काउनुहोस् है कुबेरजी, किनभने तपाईँ भर्खरै जानु भएको छ।
म चाहिँ वास्तविक अपराधी उम्किँदैन। अझै पनि यो अनुसन्धानको पाटो भनेको तपाईँलाई थाहा छ, अनुसन्धान चाहिँ भनेको लङ लास्टिङ प्रोसेस हो। यसमा फेरि पनि थप अनुसन्धान हुन सक्छ, अरू पनि देखियो भने ती पनि हाम्रो नियन्त्रणमा आएर अनुसन्धानको प्रक्रियामा जान्छ, त्यसमा कुनै तलमाथि गरिँदैन।
तर हिजो प्रदर्शनकारीमाथि गोली प्रहार भयो, तपाईँलाई थाहा छ, मान्छेहरू घाइते भए। त्यो अवस्था आज दिनभरि नआओस्, किनभने तपाईँ त्यहाँ पुग्नु भएको छ। जनताको माग सम्बोधन गर्नको लागि र जनताको मागलाई छ नि पुरा गर्नको लागि नेपाल प्रहरी सफल हुन सक्छ कुबेरजी?
सफल हुन्छ, सफल हुन्छ। नेपाल प्रहरी जनताका लागि हो। अब हिजोको सिचुएसन कसरी भयो के भयो त्यो मलाई त्यति डिटेल अब अहिले मैले चाहिँ म किन प्रत्यक्ष नभएको भएर मैले त्यो सबै भन्न सक्ने परिस्थिति पनि भएन। त्यसैले अब आजदेखि हामी त्यो सिचुएसन आउन दिँदैनौँ, त्यो हुँदैन।
त्यसो भए आजबाट त्यहाँको अवस्था एकदम नर्मल हुन्छ,
आशा गरौँ, हाम्रो चाहिँ चाहना पनि त्यही हो, आशा गरौँ हामी, किनभने हामी जनताका लागि खटिएका हुनाले हामी जनतासँग सहकार्य गरेर अगाडि बढ्न चाहन्छौँ। जनतासँगै कि जनता बिना, जनताको सहयोग बिना त कुनै पनि चाहे शान्ति सुरक्षा चाहे अनुसन्धानको पाटोमा प्रहरी सफलता पाउँदैन। त्यसैले हामी त्यो उसमा चाहिँ प्रयासरत छौँ।
किन प्रदेश नम्बर 7 मा पछिल्लो समय तपाईँलाई थाहा छ बालिकाहरूलाई बलात्कार गरेर हत्या गर्ने जुन प्रचलन छ नि त्यो रोकिन्छ। अब तपाईँ त्यहाँ पुगिसकेपछि दोषीहरूलाई तपाईँ कारवाही गर्न सक्नुहुन्छ?
यो हामी कोसिस गर्छौँ, एकदम एकदम यो कुरामा चाहिँ सक्रियताका साथ लाग्छु र कोसिस हुन्छ। सम्भवतः आशा गरौँ यस्ता किसिमका घटनाहरू नघटिउन्।
किनभने निर्मला पन्त हत्या प्रकरणमा पहिले नै तपाईँहरूले अनुसन्धान गर्नु पर्थ्यो, त्यो अनुसन्धानमा नेपाल प्रहरी चुक्यो भनेर त्यहाँको जनताले मलाई लौ न उहाँलाई कुबेरजीलाई एउटा प्रश्न सोधिदिनुहोस् भनेर भनेका छन्।
अब यो चुक्यो चुकेन भन्ने भन्दा पनि मैले अहिले अब ठ्याक्कै त्यसरी भनिहाल्दा पनि उपयुक्त नहोला। मैले अघि पनि भने नि तपाईँलाई अनुरोध गरेँ, म त भर्खर आएँ, अनुसन्धान कसरी सुरु भयो के भयो भन्ने पनि मैले चाहिँ अब त्यो पाटो बुझ्न पनि पाएको छैन। म त अहिले बिहान राति आएर बिहान हाजिर भएको छु। त्यसले गर्दाखेरि म चाहिँ अब यो पछि बिस्तारै थाहा हुन्छ, बिस्तारै त्यो अनुसन्धानको पाटोदेखि लिएर यहाँ अनुसन्धानमा खटिए टोलीसँग त्यो मिसिलहरू अध्ययन गर्दा अब पब्लिकहरूको भ्यू बुझेपछि अनि म के कुराहरू बोल्ने अवस्थामा हुन सक्छु।
किनभने निर्मला हत्या प्रकरणको बारेमा धेरैले मलाई के भनेका छन् भने उनका बाबुले पनि भनेका छन्, ऋषि धमलाजी अपराधीलाई चाहिँ कसैले पनि नउम्काओस्, कारवाही गरोस्, कठघरामा उभ्याओस् भनेर उनले रोएर भनेका छन्।
त्यो मैले यही तपाईँको यही अब एकदम पपुलर उसबाट कार्यक्रमबाट मैले के जानकारी गरौँ भने अपराधी कुनै हालतमा उम्किनु हुँदैन भन्ने मेरो पनि मनसाय हो, सङ्गठनको मनसाय हो, समग्र अनुसन्धानको पाटो नै त्यही पर्छ। त्यसैले मैले भने नि आवश्यक पऱ्यो भने थप अनुसन्धान भएर अन्य छ त्यो किसिमको छ भने पनि त्यसलाई चाहिँ नियन्त्रणमा लिइन्छ, कानुन अनुसार कारवाही गरिन्छ।
त्यसमा गिरिले बनाएको छ छानबिन समिति होइन, अब 5 दिनभित्रमा सबै रिपोर्ट बाहिर आउँछ।
आउँछ आउँछ आउँछ। अब आजदेखि नै टोली लाग्छ होला, आज आउँछ होला सबै। त्यसले गर्दाखेरि अब आउँछ भन्ने मलाई चाहिँ विश्वास छ।
किनभने महेन्द्रनगरमा पछिल्लो समय अपराधी घटनाहरू बढिरहेछ। कुबेरजी,
अब मैले भने नि म भर्खर आएँ, कति घटना घटे, अपराधी के के भयो बिचमा जुन अब मिडियामा आएका बाहेक अरू घटनाहरूको बारेमा मलाई जानकारी हुँदैन, म त अन्यत्रबाट भर्खर आउँदैछु। त्यसले गर्दाखेरि अब यसको बारेमा पनि अध्ययन गरिन्छ, स्ट्राटेजी एउटा रणनीति तय गरिन्छ। यो सबै सिचुएसन कुल डाउन भएपछि प्रहरी परिचालन कसरी गरिने भनिन्छ, सबै तह तबकाका व्यक्तिहरूसँग चाहिँ इन्टरेक्सन हुन्छ, पत्रकारहरूसँग इन्टरेक्सन हुन्छ, अरू राजनीतिक दल लगायत उद्योग वाणिज्य सङ्घ व्यापारीहरू आम नागरिकसँग पनि इन्टरेक्सन गरिन्छ। त्यसपछि प्रहरी कसरी परिचालन गर्ने भन्ने एउटा रणनीति तय हुन्छ।
thank you so much Kuber Kathayatji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
हस्, धन्यवाद ऋषिजी। हस् हस्, thank you.